विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी वन, वन्यजन्तु, जैविक विविधता, पर्यावरण संरक्षण र प्रकृति संरक्षण, प्रकृति संरक्षणमा देखा परेका चुनौती र समस्या समाधानका उपाय के हुन सक्छन्, यस सेरोफेरोमा आजको संवाद हामी जोड्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ पर्यावरण दिगो विकास एवं अनुसन्धान केन्द्र दाङका अध्यक्ष, स्तम्भकार एवं पुराना पत्रकार हुनुहुन्छ डिल्ली बहादुर रावत। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म मुख्यतः यो पर्यावरणका विविध क्षेत्रहरूको अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज गर्ने र त्यो सम्बन्धी जनचेतना फैलाउने काम र पत्रपत्रिकामा स्तम्भ लेखेर वातावरण सम्बन्धी स्तम्भ लेख्ने काम गरिरहेको छु।
पर्यावरण दिगो विकास भनेर नाम दिनुभएको छ।
हजुर,
दिगो विकास, पर्यावरणको दिगो विकास कसरी गर्न सकिन्छ?
यसलाई यसरी हेर्न सकिन्छ। हामीले कुनै कुनै पक्षले पर्यावरणको कुरा मात्रै उठाउँछ, कसैले विकास मात्रै, भौतिक विकास मात्रै कुरा उठाउँछ, यो दुवै अतिवाद हुन्छ। त्यस कारणले पर्यावरण र विकास एक अर्काका पूरक हुन्, यसलाई जोडेर जानुपर्छ, जसले गर्दा दिगो रूपमा त्यो विकास रहन सक्छ। एक त किनभने पर्यावरण पनि संरक्षण हुन्छ, विकास पनि हुन्छ र त्यो हर विकासलाई पर्यावरणसँग जोडियो भने त्यो विकास, भौतिक विकासहरू दिगो रूपमा अगाडि बढ्छन् र त्यसले पर्यावरणलाई पनि संरक्षण गर्छ, मानव जातिकोलाई उन्नत बनाउन पनि सहयोग गर्छ भन्ने हिसाबले हामीले यसको नाम पर्यावरणीय दिगो विकास भनेर राखेको।
अनुसन्धान पनि छ।
हजुर,
त्यो मूलतः अहिलेसम्म संस्थाले केही विषयवस्तुहरू त्यस्तो अनुसन्धान गरेर मूल त्यो टुङ्गोमा पुगे अवस्था।
हामीले मूलतः जैविक विविधताका क्षेत्रहरूमा अध्ययन अनुसन्धान गर्छौँ र हामीले नेपाल सरकारले सङ्कटापन्न अवस्थामा रहेका 13वटा चराहरू जो सूचीमा राखेको छ, त्यो मध्येमा दाङमा कालो गरुड पाइन्छ भनेर पहिलोपटक सार्वजनिक हामीले गऱ्यौँ, जो रामपुरको चरिङ्गे तालमा हामीले भेटाएका थियौँ। यसको हर किताबहरूको पत्रिकाको मासिक यो पत्रिकाको फोटोमा राख्ने गर्छौँ अगाडि कालो गरुडको फोटो, होइन। त्यसपछि हामीले रामपुरमा को चरिङ्गे सामुदायिक वन र त्यसका आसपासमा के के पाइन्छन् त वनस्पति भनेर हामीले एकपटक त्यो खोजी गरेर पत्रपत्रिकामा सार्वजनिक गऱ्यौँ। र अहिले आएर हामीले तुलसीपुरको 18 र 19 नम्बर वडामा पाइने चराचुरुङ्गीहरू, जनावरहरू र रुख बिरुवा, जडीबुटीको हामीले अध्ययन गरेर यो राप्ती पर्यावरण सन्देश विशेष अङ्क भनेर हामीले जैव विविधता सम्बन्धी तथ्याङ्कको विशेष अङ्क भनेर प्रकाशन गऱ्यौँ, होइन। यसमा हामीले 112 प्रजातिका चराहरू हामीले यसमा समेट्न सक्यौँ र 152 प्रजातिका वनस्पति हामीले हाम्रो त्यसमा आयो। अब यो चराहरूको सङ्ख्या घटबढ हुनसक्छ किन मौसमअनुसार आउने जाने भइरहन्छ, तर मूलतः हामीले 112 प्रजातिका चराहरू फोटोसहित हामीले यहाँ राखेका छौँ र वनस्पतिको पनि राखेका छौँ। र छिलीकोट विशेष रूपमा दाङको अलिक उच्च पहाडमा परेको हुनाले त्यहाँ अलिक चिसोपन हुने भएले त्यहाँ पाइने जडीबुटीहरूको पनि हामी अलग लिस्ट निकालिदिएका छौँ। त्यसपछि त्यो जडीबुटीले के के काम गर्छ, कुन कुन चिजको काम गर्छ भनेर त्यो पनि निकालिदिएका छौँ। यसले के हुन्छ भने चाहिँ पछि आउने भावी पुस्ताले पर्यावरण, यो जलवायु परिवर्तन, अप्राकृतिक रूपमा हुने जलवायु परिवर्तनको कारणले हाम्रो यहाँ पनि के के लोप भएर नयाँ के थपिए भन्ने एउटा मापन गर्ने साधन बनोस् भनेर यो हामीले प्रकाशन गऱ्यौँ, यसलाई हामी प्रकाशन गरेका छौँ। र यसले जस्तै यस्तै नै हामीले विभिन्न चिजहरूमा अध्ययन गर्ने, अनुसन्धान गर्ने गरिरहेका छौँ। र हामीले केही यो गत सालदेखि हामी सिमठारो धान बचाउ अभियान चलाएका छौँ र केही किसानलाई सिमठारो धान बिउ दिएका छौँ र अहिले त्यो हामीलाई वापस आइसकेको छ। यो साल हामीले एक मुरी बिउ राखेका छौँ र अर्को साल हामी त्यो 5-6 घर किसानलाई फेरि त्यो सापरी दिने र उहाँहरूले उत्पादन गरेपछि बिक्री दिने गरेर हामीले सिमठारो धानलाई एउटा औषधिमूलक धान हो सिमठारो, त्यसमा विभिन्न औषधीय गुणहरू हुन्छ र पोषणयुक्त छ र यो सुगरका मान्छेहरूले खान सक्नु मिल्ने धान भएको हुनाले हाम्रो प्राचीन दाङको एउटा चिनारी पनि भएको हुनाले यसको संरक्षण गर्नुपर्छ भनेर हामी यसमा संरक्षण गर्दै पनि लागेका छौँ र मूलत हामी वन्यजन्तुतिर नै हामी
वन्यजन्तुतिर बढी केन्द्रित रहनुभएको छ। 112 प्रजातिका चरा भन्नुभएको छ।
हजुर,
यसमा रैथाने कति र पाहुना चराहरू कति, यसरी पनि अनुसन्धान भएको छ।
भएको छ। हामीले त्यहाँ सबै राख्छौँ। हामीले यो आइसियुएनले लोपनु भनेको चरा कुन पाइए यहाँ, त्यो पनि हामीले राखेका छौँ किताबमा। त्यसपछि यो कुन कुन चरा बाहिरका हुन् सबै हामीले डाटा क्लियरसँग दिएका छौँ। विभिन्न अध्ययन अनुसन्धानले प्रुभ गरेका चिजहरूलाई त्यहाँ हामीले राखिदिएर
मौसम अनुसार यो चराका प्रजातिहरू बढ्ने घट्ने पनि गर्छन् त्यो क्षेत्रमा, जुन यो क्षेत्र अनुसन्धानको केन्द्र बनाउनु भयो यहाँहरूले।
यो गर्छौँ। के के हदसम्म, जस्तै तपाईँको कोइली त नेपालमा पाइने तराईबाट आउने हो गर्मीमा होइन, त्यस्तै गिद्धहरू चिसो, कतिपय गिद्धहरू हिमाली गिद्धहरू चिसो ठाउँबाट आउने यहाँ होइन। त्यहाँ कोही चराहरू ठन्डीमा आउँछन् भने कोही गर्मीमा आउँछन्, कोही यहाँका रैथाने हुन्छन् होइन। त्यो सबै हामीले यहाँ राखेका छौँ।
गिद्धहरूमा अब प्राय अब यो क्षेत्रमै बस्ने रैथाने गिद्धहरू कति?
डङ्गर प्रजातिको छ। त्यसपछि सानो खैरो प्रजातिको 2-3 वर्ष अगाडि हामीले यहाँ 2-3वटा गुडहरू फेला पार्यौँ र बच्चा पनि उडायो त्यहाँबाट। सानो खैरो सबैभन्दा कम भएको सम्भवतः नेपालमा 60-70वटा जोडी मात्र भएको हामीले त्यो अहिलेसम्म भेटिएको छ। त्यो मध्येमा देउखुरीमा एउटा गुट भेटिएको छ भने दाङमा दुईवटा गुट भेटिएको छ।
गिद्धहरू पनि पछिल्लो समय लोप हुँदै गएको अवस्था छ। गिद्ध लोप हुनुको मूल कारण के होला?
मूल कारण त पशुमा प्रयोग गर्ने डाइक्लोफेनेक नामक जो दबाई छ दर्द कम गर्ने, त्यो दबाई खुवाएको पशुहरू मरेर गिद्धले त्यो सिनो खायो भने उनको मृगौलाहरू ड्यामेज भएर गिद्धहरू सामूहिक रूपमा मर्ने गर्छन्। र सबैभन्दा त के छ भने गिद्धहरू समूहमा बस्ने, समूहमा खाने गर्छन्। त्यसले उनको एउटा सानो एउटा सिनोमा सानोभन्दा सानो एउटा माने बिरालो भनौँ, बिरालोलाई विष हालेर खुवाइयो भनेपछि त्यो बिरालो खाने भने धेरै गिद्धहरू आउँछन्, सबैको च्याप एउटै हुन्छ। र डाइक्लोफेनेक भयो। अर्को पछिल्लो समय के देखियो भनेपछि जनावर जस्तै तपाईँको कोही बाघले गाई केही बाख्रा खाइदियो भने बाघ मार्न भनेर विष हालिदिने सिनोमा, त्यसपछि बँदेल मार्नको लागि सिनोमा विष हालेको भेटियो। त्यसपछि आएर केही हदसम्म एउटा जातिगत रूप भनौँ छाला बिगार्छ भनेर एकजनाले मेटासिट सिनोमा हाल्दा हाल्दै मलाई देउखुरीबाट त्यही हाम्रो एउटा पत्रकार हुनुहुन्छ नि, के नाम ठ्याक्कै बिर्सेँ, उहाँले मलाई फोन गर्नुभयो। त्यो उहाँलाई त्यो ढिकपुरबाट त्यहाँ फोन गएछ, म गएँ, 10-12 गिद्ध बिमारी त्यो ढलिसकेका थिएँ। त्यसपछि उहाँलाई पक्रियो, वन कार्यालयलाई फोन गरियो, सिक्युरिटीलाई फोन गर्यो, लगेर उहाँलाई थुन्यो। त्यसपछि किन हो त भन्दाखेरि हामीले सिनोको छाला काट्छौँ, हामी नजाँदै गिद्धहरू गएर त्यो सिनो खाइदिने छाला बिगार्ने यहाँले मार्नको लागि गरे भनेपछि कति 2-3 महिना जेल बस्नु, अहिले तारिक भोग्दै हुनुहुन्छ, दौडिराख्नु छ। त्यो पनि छ एउटा। र अर्को विद्युतको तारहरूको अवैज्ञानिक ढङ्गले विद्युतको तारहरू टँगाइएको छ। यो एउटै लेभलमा टँगाउँदाखेरि गिद्धहरू त्यहाँ पोलमा बस्नु जाँदाखेरि मरेको पनि धेरै छ। बिजुलीमा करेन्ट तापमा मरे भने जब तार तलमाथि गरी राख्नु पर्थ्यो होइन, त्यो पनि भयो।
करेन्ट लागेर पनि मरेको छ।
अर्को यो मान्छेले प्रयोग गर्ने विषादीले पनि भयो। कुकुर मार्नलाई अधिकांश त कुकुर मार्नलाई नारायणपुरमा धेरै गिद्ध मरे। त्यो तपाईँको नेपालकै इतिहासमा सबभन्दा बढी गिद्ध मरेको हापुरमा हो। हामीले वन कार्यालयमा 62वटा गिद्ध गाड्यौँ जिल्ला वन कार्यालयमा लगेर।
धेरै धेरै सङ्ख्यामा मरे।
त्यसपछि मरे लगभग।
त्यसको अनुसन्धान भयो कसरी मरे रहेछ भने?
त्यो के रहेछ भने एकजनाले कुकुर पालेको रहेछ, त्यसपछि त्यसो कुकुर गएर अर्काको कुकुर खाइदिएछ। त्यसपछि त्यो उसले के गर्छ भने विष हालेर कुकुरलाई विष हालिदिएछ, विष हालेर त्यो कुकुर त्यो विष हालेको मासु खाएर कुकुर गयो। अब गोसालाई थाहा भएन, ऊ उफ्रियो, करायो दुनियाँभरि गयो, के भयो भन्ने भयो, गोसालाई मऱ्यो, गोसालाई लगेर फालिदियो। तर त्यो बिख हाल्ने मान्छेले फेरि अब त्यो पालेको कुकुरलाई बिख हाल्न मैले हालिदियो भन्न सकिनँ। त्यो गिद्ध आएर त्यहाँ मरेपछि लगभग 2 किलो सिनो खा हुँदो कुकुरको त्यत्र मरेर 30-35वटा गिद्ध हामीले यहाँ अफिसमा ल्याएर कागती पानी खुवाएर त्यसलाई भोमिट गराएर पछि डक्टर बोलाएर सलाइन पानी चलाएर ठिक गरेर हामीले उडाइदियौँ।
उपचार गर्नुभयो।
अरू त हामीहरू मरिसकेका थिए। अनि यसरी मान्छेले एउटा चेतनाको यसले यो चिज मार्दाखेरि यसले अरूलाई के प्रभाव पर्छ भने चेतनाको कमीले पनि भयो र यो क्रम अहिले धेरै रोकियो। हजुर, प्रशासनले जब ढिकपुरमा कारवाही गरेपछि पत्रपत्रिकामा आएपछि मान्छेहरूले यो अलि रोकेको छ।
रोकिएको छ।
र यो स्याहारपानीमा हाम्रै गिद्ध सुन सामान्यमा बङ्गुरो माऱ्यो भने सुन त्यो हालिदिएपछि त्यहाँ तत्काल गिद्ध आउन लागेपछि मान्छे थाहा पाएपछि गएर त्यसलाई हामीलाई फोन गरे, सिनेमामा गिद्ध आउन नदिएन, पछि त्यसलाई खाल्टो खनेर गाडिदियौँ हामीले। भने यसरी एउटा अरू चिजको शिकार गर्दाखेरि गिद्ध मर्ने एउटा भयो। र मुख्यतः डाइक्लोफेनेक भन्ने नामक दबाई हो, जो अब अहिले त प्रतिबन्ध लागिसकेको छ, अहिले प्रयोग हुँदैन। र त्यस कारणले गर्दाखेरि अहिले प्रत्येक साल बर्ड कन्जर्भेसन नेपालले पूर्व पश्चिम राजमार्ग सर्वे गर्छ र त्यसको उत्तर दक्षिण गर्छ। यो सर्वेले के देखाइरहेको छ भने गिद्धको जुन प्रकारले तीव्र रूपमा लोप भएको थियो नि, त्यो क्रम ठ्याक्क रोकियो। अब यो थिर अवस्थामा छ, यसलाई माथि उठाउनु पर्ने अवस्था छ। अब त्यो
अब नेपालको सन्दर्भमा भन्नुपर्दा अति सङ्कटापन्न अवस्थामा रहेको गिद्धहरू के के छन् त? अब
सानो खैरो गिद्ध सबैभन्दा त्यो भएको लगभग लोपै हुने अवस्थामा पुगेको छ सानो खैरो गिद्ध।
सङ्कटापन्न अवस्था।
त्यसपछि खैरो गिद्ध, सुन गिद्ध, डङ्गर गिद्ध। नेपालमा हाम्रो यहाँ पाइने अलिक बढी सङ्ख्या पाइने डङ्गर हो, त्यसको सङ्ख्या लोप हुँदैछ। हिमाली गिद्ध राम्रै अवस्थामा छ र त्यस कारणले गर्दाखेरि अब अहिले चेतनाको धेरै भएको छ। र एउटा के छ भने नेपालमा सबैभन्दा बढी गिद्ध पाइने भनेको दाङ जिल्ला हो।
दाङ जिल्ला नै, दाङ जिल्ला हो र गिद्धको क्षेत्रमा पनि यहाँले काम गरिराख्नु भएको छ। वनस्पतिका कुरा गर्नुभयो, छिल्लीकोटका कुरा गर्नुभयो, छिल्लीकोटको मालागेडी होइन सबैभन्दा अरू जडीबुटी वनस्पति पनि छ।
हजुर हजुर, छ छ छ छ। हामीले सानोभन्दा साना जडीबुटीको पनि हामीले यहाँ फोटोसेट निकालिदिएका छौँ, ताकि त्यो मान्छेहरूले त्यहाँको चिजलाई चिन्न सकोस् र त्योलाई प्रयोग गर्न सकोस् र मुख्य नगरपालिकाले त्यसलाई आम्दानीको स्रोत पनि बनाउन सक्छ र त्यसलाई त्यो ठाउँमा यस्ता जडीबुटी हुन्छन् भनेर त्यसलाई खेती गरेर अगाडि बढाउनु पनि सक्छ। त्यो सामुदायिक वनहरूमा होइन, मान्छेले सामुदायिक वनमा त्यो जडीबुटी खेती गरेर आम्दानीको स्रोत पनि बनाउन सकोस् भनेर हामीले यो 18 र 19 नम्बर वडामा पर्ने जो सामुदायिक वन छन् 15-20 वटा, ती वनहरूमा हामीले सबै अध्ययन गरेर यो प्रक्रियामा हामीले राप्ती नदीमा गर्नुपर्छ कि भन्ने हामीले सोच पनि गरेका छौँ। कारण के भने चाहिँ प्रदेशको राजधानी बन्दैछ। राप्ती नदी आगन्तुक चराहरूको लागि एउटा के अरे शिकार बस चरीचरण र बस्ने ठाउँ र केही समय बच्चा पनि हुर्कने ठाउँ पनि हो। र गत साल हामीले चरा अध्ययन गर्ने बेला यो त्यो रामपुरमा अहिले बनेको ताल चेपे तालमा केही हाँस प्रजाति हामी त्यहाँ देख्यौँ। त्यसपछि ज्यामिरे दहमा हाँस प्रजाति देख्यौँ जो राप्तीमा बस्न आउँथे र त्यो यहाँ किन आयो त भनेर हामीले अध्ययन गर्दाखेरि त्यहाँ अत्यधिक मात्रामा राप्तीमा क्रसर उद्योग र ट्रकहरूको मानवीय चलखेल होइन, मसिनको चलखेल भएपछि त्यहाँ डिस्टर्ब भएर त्यो फेरि पुनः यता जङ्गल भएका तालमा सुन्ने ठाउँमा आउन लागे। र हामीले देउखुरीमा राजधानी बनाउँदैछौँ। राजधानीको निमित्त वातावरणको अति सुन्दर वातावरण हुन अत्यधिक आवश्यक छ र त्यसको निम्ति देउखुरीवासीहरूले हामीले क्रसर उद्योगलाई विकासको निम्ति बन्दै गर्न त भन्न सकिन्न, तर जति क्रसर छन् एक ठाउँ मात्रै केन्द्रित गरिदिने ताकि त्यो खोरैभरि क्रसर राखेर त्यहाँ आउने जलचरहरूलाई डिस्टर्ब नहोस्। भोलि राजधानीमा आउने मान्छेले ती चराइ हेर्न पनि सक्छन्, भोलि त्यहाँ डुङ्गा चढेर सर चराइ हेर्ने मनोरञ्जन गर्न पनि सक्छन् होइन। त्यो एक ठाउँ केन्द्रित भयो भने ट्रकहरू ठाउँ ठाउँमा जान पाउँदैन, मान्छे ठाउँ ठाउँमा जाँदैन र त्यसले त्यहाँको जलचरहरूलाई धेरै संरक्षणमा धेरै टेवा पुग्छ। एउटा अर्को हामीले यो उत्तरी बेल्ट चुरी पहाड छ, दक्षिणतिर छ, त्यहाँ हामीले अलिक बढी संरक्षण गर्न सकियो भने त्यहाँ चराहरूको निम्ति स्वर्ग पनि हो, जनावर पनि पाइन्छन्, बाँके राष्ट्रिय निकुञ्ज पनि नजिक छ। भोलि त्यहाँ यो 5 नम्बर प्रदेश लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा के पाइन्छ त भन्दाखेरि त्यहाँ वन्यजन्तु पनि हेर्न पाइन्छ, त्यहाँ चराचुरुङ्गी पनि हेर्न पाइन्छ होइन, त्यहाँ विभिन्न देशबाट जाडो छल्न आएका चराहरू त्यो राप्ती नदीमा पाइन्छन् भन्ने हुन्छ होइन। त्यसपछि त्यहाँ विभिन्न किसिमका जडीबुटी पनि पाइन्छन्, सबै हेर्न अध्ययन गर्न पाइन्छ भन्ने भयो भने राजधानी पनि आउने र एउटा पर्यापर्यटनको राम्रो सम्भावना बोक्न सक्छ देउखुरीले। त्यस कारण त्यसलाई वातावरणीय दृष्टिकोणले अति उपयुक्त हुने हिसाबले राजधानीको विकास गरिनुपर्छ। राजधानी मात्रै भनेर सहर मात्रै बसालेर अबको युगमा त्यो काम छैन, त्यो कङ्क्रिटको सहर भयो भने त्यसको कुनै हुँदैन।
अब क्रसर उद्योगहरू जोतिएका छन्, मापदण्ड विपरीत पनि छन्, केही रोक्ने प्रयास पनि भएका छन्, यद्यपि मिलोमतोमा फेरि चल्ने पनि गरेका छन्। एउटा त पर्यावरण विनाश क्रसर उद्योग उत्खननले पनि भयो, यसका अतिरिक्त यो सितै रहेर पर्यावरणमा पछिल्लो समय विनाश त आइरहेको छ। अरू अरू के के कारणले पर्यावरण विनाश भएका छन्?
हाम्रो के कस्तो देखियो भने जस्तै यी घुराइको सरानेर कोइला राख्छन् नि, नेपाल सरकारको मापदण्डमा कोइला ढुवानी गर्दा पनि बन्द त्यो गरेर ढुवानी गर्नुपर्छ, राख्दा पनि बन्द गर्नुपर्छ, तर खुल्ला बाटोमा राखेको हुन्छ होइन। ती यो सिमेन्ट उद्योगहरू खुलेका छन्, यसका मापदण्ड मात्रै बस्यो भने प्रदूषण केही कम हुन सक्छ होइन। प्रदूषणलाई न्यून गर्न हङ्सी सिमेन्टलाई हेऱ्यो भने चाहिँ त्यसले धेरै हदसम्म प्रदूषणलाई नियन्त्रण गरेको छ। धुलो धुवा भित्रै जम्मा गरेर त्यसबाट फेरि विद्युत निकाल्ने प्रयास गरिरहेको छ होइन, त्यो आफ्नो ठाउँ छ। र त्यो हामीले बाटो अन्धाधुन बाटो खनिरहेका छौँ पहाडमा, एक त भूक्षय गइरहेको छ, अर्को जहाँ खाने निकालिन्छ नि त्यहाँ विस्फोट पनि गइरहेको छ। त्यो मान्छेबाट खनेर निकाल्नु पर्नेमा विस्फोटन गराएर निकालिँदैछ, त्यसले जमिन हल्लिन्छ र पानीका मुहान सुक्छन्। र दाङ उपत्यका भनेको पानीको लागि अति दुर्लभ उपत्यका, पानी कम भएको ठाउँ हो, किनभने यहाँका खोलाहरू कुनै पनि टाढा गएका छन्, मुहान छैनन्। यही दाङको उत्तरी पहाडको दक्षिण फर्केका मोडा मात्रै हुन्। एउटा टाढा भनेको गुवार खोला हो, तर गुवार खोलाको शिर पुरै शिर त्यो मुहानको माथि शिर यो कोइला खानेको के अरे सिमेन्ट उद्योगको खनिज पदार्थलाई सिमेन्ट उद्योग किनेको छ। त्यहाँ विस्फोटन गराउँदा त्यो पहाड हल्लिन्छ, त्यो पानीका मुहानहरू सुक्छन् र त्यो त्यहाँ खनेको माटो बगेर पानी मुहान भाटेर पानी नै खतम हुने, दाङ नै उजाड हुने अवस्था एक त यो देखिँदैछ। त्यसलाई जस्तै विस्फोटन लगाएर मान्छेबाट खनाएर पनि निकाल्न सकिन्थ्यो। त्यो सिमेन्ट उद्योगमा आवाजलाई नियन्त्रण गर्न सकिन्छ, तर यिनीहरूलाई खर्च हुन्छ भने आवाज नियन्त्रण गर्दैनन्, ध्वनि प्रदूषण काफी गरिरहेका छन्। वायु प्रदूषणलाई नियन्त्रण गर्न सकिन्थ्यो, त्यो पनि गरेका छैनन्। र वातावरण क्षेत्रमा लगाउने रकम गुन्डा पाल्नेमा खर्च गर्छन्, त्यसपछि नेताहरू पाल्नेमा खर्च गर्छन्, जबकि नियम कानुन अनुसार वातावरण क्षेत्रमा उसले केही लगानी लगाउनु पर्छ, केही गर्नुपर्छ, तर ऊ वातावरण क्षेत्रमा गर्दैन
वातावरण मैत्री उद्योगहरू स्थापना भएका छैनन्।
छैन,
उद्योगले वातावरणको मापदण्ड कुनै पुरा गरेको छैन।
छैन।
यद्यपि के गर्नु पर्थ्यो उद्योगले?
उनले कम्तीमा पनि नेपाल सरकारले तोकेका मापदण्डहरू पुरा गरेर जानु पर्थ्यो एउटा। र अर्को उद्योगले केही हदसम्म तपाईँको वातावरण क्षेत्रमा केही लगानी लगाउनु पर्थ्यो। जस्तै यो माने दुधासमा सोनापुर सिमेन्ट उद्योग छ, घोराईमा घोराई सिमेन्ट उद्योग छ, त्यसले त्यो गाउँको सम्पूर्ण गाउँलाई हरियाली बनाउने जिम्मा दिनु पर्थ्यो उसले, ताकि धुलो धेरै टाढासम्म जान पनि नसकोस् होइन। त्यो त्यहाँ हरियाली बनाउनु निम्ति पुरै गाउँलाई हरियाली बनाउनुतिर ऊ लाग्नु पर्थ्यो। त्यहाँ खेती बारीमास खेती कसरी गर्न सकिन्छ, खेतमा ग्राउन्डलाई उसले पानी सिँचाइ छैन भने त्यो के अरे बोरिङ खनेर सिँचाइको व्यवस्था गरिदिनु पर्थ्यो। त्यसपछि आएर त्यहाँ तरकारीका आधुनिक नयाँ नयाँ बिउहरू दिएर तरकारी खेती गर्न लगाउनु पर्थ्यो। रुख बिरुवाहरू फलफुल खेतीहरू रुख प्रशस्त लगाउनु पर्थ्यो। खोलाका तिरतिरमा रुख बिरुवा लगाउनु पर्थ्यो। आफ्नो उद्योगको चारैतिर टन्न रुख लगाउनु पर्थ्यो होइन। यो कमसेकम वातावरण क्षेत्रमा त्यहाँका मान्छेको स्वास्थ्यलाई ख्याल गरेर त्यो क्षेत्रमा के लगानी लगाउनु पर्थ्यो, केही गर्नु पर्थ्यो।
तर सरकारी पक्षबाट पनि अनुगमन भएको छैन।
छैन। अनुमान त एउटा देखाउने नाममा अनुमान हुन्छ, त्यसपछि केही पैसा खान्छन्, उनीहरू गइहाल्छन्, त्यो खासै भएको छैन।
अब वन्यजन्तु पनि विनाश हुने क्रममा छन्। वन्यजन्तुको विनाश कसरी, मूलतः कसरी हुने गर्छ?
वन्यजन्तु जनावरको वन्यजन्तु भन्ने बित्तिकै पन्छी र जनावर दुइटै पर्छन् होइन।
पन्छीको त हामीले थोरै प्रसङ्ग गऱ्यौँ, अब गिद्ध।
जनावरको हकमा के छ भने चाहिँ एउटा जहाँसम्म त्यो सामुदायिक वन हाम्रो यहाँ अत्याधिक मात्रामा छ। सामुदायिक वनमा अहिले बँदेलहरू कहीँ कहीँ रातेहरू चितलहरू देखा पनि पर्छन् र मान्छेले चोरी सिकारी गर्छन्। यसलाई यसको वृद्धि पनि हुने, राष्ट्रको आम्दानी पनि हुने मैले के देखिरहेको छु भने प्रत्येक सामुदायिक वनबाटै जनावरको खेती गर्ने, राते पालन लगाउने, चितल पालन लगाउने, बँदेल पालन लगाउने होइन। त्यसपछि त्यहाँ कति मात्रामा त्यसलाई झिक्ने, प्रत्येक कति उत्पादन भयो कति मात्रामा झिक्ने गरियो भनेपछि मासुको आपूर्ति पनि हुने, मासुको निम्ति नेपाली पैसा भए जान पर रोकिने र मासु पनि पुग्ने र जनताको आय आम्दानीको स्रोत पनि बढ्ने र त्यसले गर्दा जनावर पाल्नुपर्छ भन्ने जनतामा हुन गयो भनेपछि जनावरको सङ्ख्या वृद्धि पनि हुनसक्छ। अहिले जो अन्धाधुन रूपमा चोरी भएको छ, धेरै माने भएको छ, त्यो रोकिन्छ र त्यो सबैको ध्यान के हुन्छ कि पालिएका हुन्, यो हाम्रो पनि सम्पत्ति हो भन्ने भयो भने जनावर बढ्न सक्छ।
अब थोरै हामीले पत्रिकाका कुरा गऱ्यौँ। पत्रिकामा पनि हेडलाइन वन वन्यजन्तु जैविक विविधताका समाचार हेडलाइन बन्न सक्दैन, भित्री पानाभित्र हालिएका हुन्छन्। यो संरक्षण मैत्री पत्रकारिता पनि नभएको हो।
हो, हामीले के गर्छौँ भने बजारमा जनताको चेतनालाई सञ्चार माध्यमले परिवर्तन गराउने दायित्व पनि हो भन्ने सोच्दैनौँ र बजारमा जे बिक्छ त्यसलाई अगाडि हाल्छौँ। कतिपय ठाउँमा त मान्छे टङ्गेर मऱ्यो भन्ने समाचार सायद अगाडि पनि आउन सक्छ होला। कुनै राजनीतिक नेताहरूको समाचार बढी अगाडि आउँछ, किनभने त्यो नेताहरूले गर्दा त्यो पत्रिका बिक्छ अथवा हाम्रो केही विज्ञापनहरू बढ्छन् भन्ने सोच पनि हो। र पत्रिकाको एउटा दायित्व के हो भने समाज परिवर्तन गर्ने पनि हो, समाजमा सकारात्मक रूपान्तरण गर्ने पनि हो र समाजमा देखिएका प्रत्येक मान्छेले भोगेका तर समाजले देख्न नसकेका, अशिक्षाका कारणले देख्न नसकेका चिजहरूलाई देखाइदिने, उद्गार गर्ने, यसले हुने बेफाइदाहरूलाई बाहिर ल्याउने काम सञ्चार माध्यमले को सञ्चार गृह र सञ्चार कर्मीहरूको हुनुपर्ने, त्यो दुवै हुन सकेको छैन। र जबकि यो वातावरणको समस्या संसार विश्वव्यापी समस्या, यसले न राष्ट्र भन्छ, न जात भन्छ, न वर्ग भन्छ, न लिङ्ग भन्छ, होइन। यो सामूहिक समस्या हो। सामूहिक समस्या सामूहिक रूपमा हल गर्नुपर्छ र प्रत्येक मान्छे जागरुक हुनुपर्छ। प्रत्येक मान्छे जागरुक गराउन लागि सञ्चार माध्यमको ठुलो योगदान हुन्छ र सञ्चार माध्यमले यसलाई प्राथमिकता साथ अगाडि ल्याउने गर्ने हो भने हुन्छ। धेरै वर्ष अगाडि मलाई सुरु सुरु मैले वातावरण सम्बन्धी लेख्दाखेरि अमेरिकाबाट पैसा ल्याउँछ र लेख्छ भनेर कैयौँ आफूलाई कम्युनिस्टको दिग्गज भन्ने विद्वानहरूले यहाँ परजीवहरूले भनेको मलाई भएको मैले सुन्थेँ, होइन। त्यो उतिखेर त्यो चेतनै थिएन, वातावरण सम्बन्धी चेतनै थिएन। जतिखेर मैले यहाँ दाङमा लेख्न सुरु गरेँ त्यतिखेर वातावरण सम्बन्धी एक खाले चेतनै थिएन र यसले किन लेख्छ, यो अमेरिकाको निम्ति लेख्छ, यो वातावरण अमेरिका मात्रै हो भन्ने हो। जब हामीले अमेरिका सबभन्दा बढी वातावरण प्रदूषण गरेको अमेरिका हो भनेर भन्न हामीले सुरु गऱ्यौँ भने विश्वव्यापी मान्यताले त्यो देखायो। त्यो के अरे यसमा संसारभरिका साइन्टिस्टहरूले यसमा काम गरे, तर यसलाई मुख्य दोषी अमेरिका भन्न थाले। हामीले यहाँ लेख्ने क्रममा त्यो लेख्न थाल्यौँ र आम जनताहरूले र कार्यकर्ता, राजनीतिक कार्यकर्ताहरूले पनि अब बुझ्ने अवस्था आयो र प्रत्येक देशले वातावरणलाई चाहे काम नगरे पनि एउटा प्राथमिकता राख्नु पर्ने आयो, सन्धि सम्झौता आदि इत्यादि गरेर। त्यसले यो अहिले व्यापक रूपमा आएको छ र अझै कम छ। सञ्चार माध्यमले यसलाई अझै बढाउनु पर्छ र यो वातावरणको सबैभन्दा बढी मार परेको हामी जस्ता देश हो, किन हामीले गल्ती गरेका छैनौँ। गल्ती नगरेर हामी सबभन्दा बढी नोक्सान हामीले बेहोर्नु परेको छ। हाम्रो हिमालको हिउँ पग्लिरहेको छ, होइन। बढी प्रदूषण गर्ने अमेरिका, युरोपहरू, चिनहरू, अब पछिल्लो समयमा चिन भारत छन् प्रदूषण बढी गर्ने र हामीले त्यसको मार खेप्नु परिरहेको छ। हाम्रा सारा कृषि बालीहरूमा अप्राकृतिक माने अकृषि झारहरूको वृद्धि भइरहेको छ, जमिनहरू उजाड बन्दैछन्, मरुभूमि बन्दैछन् अनि त्यसको मार हामीले खेल्नु परेको छ हाम्रो, होइन।
खेल्नु परेको छ।
त्यसलाई हामी समस्यामा छौँ, गरिब देशका मान्छे समस्यामा छन्, गरिब देशका पनि गरिब मान्छे समस्यामा छन्। त्यहाँले गरिबको राजनीति गर्छु भन्नेले त वातावरण मुद्दा उठाउनै पर्छ।
हामीसित छलफल जिज्ञासाका विषयवस्तु थिए। समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्त्यमा दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र सबै प्रकृति संरक्षणतिर लागेका मित्रहरूलाई र आम नागरिकलाई के सन्देश दिन चाहनुहुन्छ?
म मुख्य रूपमा त अप्राकृतिक रूपमा बढ्दै गएको जलवायु परिवर्तनको निमित्त यसको अनुकूलित हुने कुराहरूमा हामी सजग बन्नुपर्छ र हामीले आफूले जानेको कुरा अरूलाई सिकाउनुपर्छ र हामीले के अरे अब देउखुरीमा जो प्रदेशको राजधानी बन्दैछ त्यसलाई हरित सहरको रूपमा विकास गर्नुपर्छ र त्यहाँको राप्ती नदीको जलीय पर्यावरणलाई बचाउन हामीले ठुलो त्यो भूमिका निभाउनुपर्छ। यसमा सम्पूर्ण जनताहरू लाग्नुपर्छ र सञ्चार माध्यमले अझ विशेष रूपमा भूमिका खेल्नुपर्छ भन्दै तपाईँहरूलाई धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई विचार राखिदिनु भएको छ पर्यावरण सम्बन्धी। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, हजुरको टिमलाई पनि धन्यवाद।
आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ। हामी अर्को अतिथि विशेष कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन मुक्ति पौडेलका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। नमस्कार।